दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुतिमा सज्जनवृन्द 2082 सालको वैशाख 1 गतेदेखि नै के कस्तो रहला भाग्य बल, भाग्य शक्ति, दाम्पत्य जीवन, प्रेम जीवन र साथमा करियर लाइफको लागि के कस्तो असर पार्ला 2082 सालले सज्जनवृन्द विशेष रहनेछ तुला राशि हुने महानुभावहरूका लागि। जति पनि तुला राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूलाई कुल पितृ इष्टदेवता सूर्यादि नवै ग्रहहरूको कृपा, अष्ट योगिनी अष्ट नागिनीहरूको कृपा सदैव बनिरहोस् सज्जनवृन्द। र साथमा भगवानको कृपा आशीर्वादले राइट वे प्राप्ति हुँदै जाओस्। 2082 सालको हार्दिक मङ्गलमय शुभकामनाका साथमा विशेष तुला राशिका जातक जातिका त 2082 सालका तारो नै हुन् सज्जनवृन्द। एकदमै गोल्डेन समय हजुरहरूका लागि मिल्दैछ 2082 सालमा वैशाख 1 गतेदेखि नै अत्यन्त फलीभूत गर्न सक्ने राशि रहेको छ तुला राशि। तुला राशि हुने जातक जातिकाका लागि केही बाधा अप्ठ्याराहरू पनि आउन सक्छन् काम गर्दै जाँदाखेरि। यो होइन कि भाग्य चम्किन्छ, भाग्य शुभ भयो भन्दैमा तपाईँको चाहिँ कर्म गर्न छोडेर त कहिले पनि भाग्य शुभ हुँदैन। कर्म परिश्रमको फल नै ग्रहले दिने हो सज्जनवृन्द, यो कुरा जान्नु पर्यो। सूर्यले पनि त्यही हो, चन्द्रमाले पनि त्यही हो, मङ्गलले पनि त्यही हो, बुधले पनि त्यही हो, प्रत्येक ग्रह शनिले पनि त्यही हो सज्जनवृन्द। नवै ग्रहहरू जति हुनुहुन्छ उहाँहरूको आशीर्वाद प्राप्तिका लागि पनि हामीले कर्म गर्नु नै छ सज्जनवृन्द। त विशेष गरिकन शुभ कर्मको फल फलीभूत रहनेछ तुला राशि हुने जातक जातिकाका लागि 2082 वैशाख 1 गतेदेखि नै भाग्यको उदय नवीनतम सफलताका साथमा 2082 साल अत्यन्त सफल बन्नेछ। र साथमा वैशाख महिनामा अब के कस्तो रहेको छ त? लग्नमा गएर चन्द्रमा विराजमान छन्। दधि शङ्कतुषाराभम त विशेष गरिकन दधि शङ्कतुषाराभम क्षीरो दाणक दाणव सम्भवम नमामि शशिनं सोमं शम्भो मुकुटभूषणम। चन्द्रमाको कृपा, चन्द्रमाको प्रभाव के कस्तो रहला त? विशेष गरिकन तुला राशि हुने जातक जातिकाका लागि विशेष सफलताको योग निर्माण गरिदिएका छन्। यहाँनिर सप्तम घरमा तपाईको चाहिँ सूर्य उच्च भएर बसिदिनु वैशाख महिनामा। जपा कुसुमसम काशम काश्यपेयम महादुतिम त्वमोरिम सर्वपापग्नम प्रणतोस्मि दिवाकरम। यस्ता भुवन भास्कर दिवाकर भगवानले कृपा गर्दैछन् कसलाई? तुला राशि हुने जातक जातिकाका लागि। विदेश यात्राको सम्भावना यहाँनिर तपाईँ चाहिँ 100% देखाएका छन्। हजुरको यात्रा भ्रमण परिभ्रमणका लागि भए पनि गरिएका या तपाईँको चाहिँ विदेशका लागि हायर एजुकेसनका लागि तपाईँको चाहिँ हजुर सिफ्ट हुन चाहनुहुन्छ विदेशमा भने पनि हजुरलाई ग्रहले दिएको छ 2082 सालमा। जब ग्रहले दिन्छ, ग्रहले नै हो राजा दिने, ग्रहले नै हो राज्य दिने, ग्रहले नै हो राज्य हरण गर्ने। त ग्रहको प्रभाव, ग्रहको सिचुएसन यहाँनिर शुभ देखिएको छ वैशाख महिनादेखि नै सज्जनवृन्द, अत्यन्त शुभकारक। हजुरको एक प्रकारको 2082 सालमा आत्मबल, कन्फिडेन्स पावरमा वृद्धि, मजबुतता छाउनेछ यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि। आम्दानीका स्रोतहरूमा वृद्धि भएर जानेछ, इन्कम सोर्सहरू तपाईँको चाहिँ वृद्धि हुनेछन्। सरकारी तवरका गभर्मेन्ट सेक्टरका काम कारोबार गर्ने व्यक्तित्वहरू, सेना, पुलिस, आर्मी, डक्टरी लाइनमा काम गर्ने व्यक्तित्वहरू, विशेष गरिकन डाक्टर, इन्जिनियर, पाइलट, हर व्यक्तित्वहरूका लागि यहाँ तुला राशिको हुनुहुन्छ भने हजुरहरूको भाग्य उदय 2082 सालमा देखा परेको छ। यहाँनिर कैयौँ वर्षदेखिको सङ्घर्ष, मेहनतको फल हजुरका लागि 2082मा सपना साकार गर्ने वर्ष रहेको छ सज्जनवृन्द। अत्यन्त लाभकारक, साथमा आम्दानीका स्रोतहरूमा अति नै वृद्धि हुने देखिन्छ र साथमा हजुर कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला झै झगडा वाद विवादमा तपाईँको चाहिँ मुचिराख्नु भएको थियो या तपाईँलाई कसैले तपाईँको त्यस्तो सिचुएसनमा पारिदिएका थिए जुन आफूले गल्ती नगर्दा नगर्दै पनि हजुरलाई मुचेका थिए भनेपछि शत्रु भय बाधा टेन्सन हट्दैछ।
जब ग्रह मजबुत हुन्छ तब हर चिजहरू हामीलाई एकदम स्ट्रङ हुने गर्दछन्, गरिएका कर्महरू सिद्ध हुने गर्दछन्, परिवारमा सुख शान्ति आनन्दता प्राप्ति हुने गर्दछ सज्जनवृन्द। सुख शान्तिको वृद्धि, आनन्दताको वृद्धि। यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि 2082 साल एकदमै सफलताकारक बन्नेछ हजुरका लागि। उसो त वैशाख महिनामा हेल्थले पनि साथ दिनेछ। यदि कुनै पनि रोगद्वारा ग्रसित भइराख्नु भएको थियो या औषधि मेडिसिनहरू तपाईँको चाहिँ सेवन गर्दा गर्दै पनि तपाईँको चाहिँ शान्ति हुन सकेको थिएन, त्यो प्रब्लम तपाईँको चाहिँ झन् जटिल हुँदै गइराखेको थियो भनेपछि स्वत शुभ हुनेछ। ग्रहको चाल, ग्रहको शुभ इनर्जी, शुभ भाइबले तपाईँको चाहिँ शत्रुनाश, शत्रु त हुन्छन् नै, रिस राग गर्ने पनि शत्रु हुन्छन्, आफ्नै पनि शत्रु हुन्छन्, पराई पनि शत्रु हुन्छन्, मित्र पनि कहिलेकाहीँ शत्रु बनिदिन्छ। रोग सबभन्दा ठुलो शत्रु हो मनुष्यका लागि। त यी शत्रु नाश हुँदैछन्, शत्रु हटेर जानेछन्। हजुरको काम कारोबारमा तपाईँ बिगार्ने होइनन्, बनाउने छन्। अब तपाईँको चाहिँ एकदमै लाभकारक पार्टनरसिपमा गरिएका कर्महरूबाट पनि वैशाख महिनाबाट एकदमै शुभकारक रहेको छ। तर मङ्गल केही स्थितिमा खराब स्थितिमा देखिएको छ यहाँनिर वैशाख महिनामा हजुरका लागि, जो सेनापति ग्रह पनि मान्छौँ हामीले मङ्गललाई। मङ्गल यानि साहस, ऊर्जा भरपुर मात्रामा, साहस, ऊर्जा, शक्ति, कन्फिडेन्स पावर, प्रपर्टी क्षेत्र, अन्य उसमा केही कमजोरको स्थिति छ। गणेशजीको सेवा आराधना गरेका खण्डमा यी मङ्गलले पनि शुभ फल अवश्य दिनेछन्, किनकि कर्मको फल ग्रहले दिन्छ। मैले अघि पनि भने, ऋण रोग शत्रु हन्ता बनाउने नै छन् सज्जनवृन्द। भाग्यको उदय नवीनतम सफलताका साथमा तुला राशि हुने जातक जातिकाका लागि वैशाख 1 गतेबाट नै शुभ फलको प्राप्ति जरुर रहनेछ, विशेष गरिकन। र साथसाथमा तुला राशि हुने जातक जातिकाका लागि तपाईहरूको ग्रह गोचर त भाग्यशाली स्थितिमा रहनेछ। 2082 साल सफलता, गरिएका कर्म सफल हुनु, आँटे ताकेका कर्महरू पुग्दै जानु, लभ लाइफ रिलेसनसिपमा पनि सुखकारक स्थिति, मधुरतम सम्बन्धहरू रहनु र दाम्पत्य जीवनमा पनि सुखको अनुभूति, सुखको आभास प्राप्ति हुनु र साथमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले धर्म कर्ममा रुचि बढाउनेछन्। धर्म कर्म पूजा पाठ, आफ्ना कुल पितृ इष्टदेवताको सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ भन्ने प्रकारको सकारात्मक ऊर्जा, सकारात्मक प्रभाव हजुरहरूका लागि रहनेछ। यो कसले त देवगुरु बृहस्पतिको प्रभाव 2082 सालमा तुला राशिका लागि, जो शालीन भद्र ग्रह, कठोर होइनन्, भद्र एकदम नरम, त यिनको प्रभावले व्यक्तिलाई एकदमै तपाईको चाहिँ जुन व्यक्तित्व हुन्छ त्यो व्यक्तित्वलाई एकदमै मजबुत बनाउँछन् सज्जनवृन्द, शुभकारक बनाउँछन्। सम्बन्धलाई वाणीकै प्रभावले तपाईको चाहिँ कैयौँ ठुला ठुला कर्महरू गर्न सक्नेछन् तुला राशि हुने जातक जातिकाले वैशाख 1 गतेको दिनबाट विशेष 2082 भरिमा सज्जनवृन्द। र साथमा हजुरहरूका लागि आध्यात्मिक यात्रा विशेष गरिकन रहन सक्छ, पूजापाठ धार्मिक कार्यहरूको रुचि त छँदैछ सज्जनवृन्द। र साथमा माङ्गलिक कार्यहरू घर परिवारमा होस्, घर परिवारका कुनै सदस्यहरूको होस् या आफ्नै होस्, यदि सिङ्गल हुनुहुन्छ भनेपछि हजुरको विवाह हुने सम्भावना पनि रहेको छ। र साथमा विशेष गरिकन यदि पढाइका लागि तपाईँको चाहिँ या कुनै पनि जब जागिरका लागि होस् या धन कमाउनकै लागि होस्, किनकि तपाईँको चाहिँ विदेशमा हजुरहरूका लागि विदेश योग पनि रहेको छ। 2082 साल हजुरको सफलता उन्नतिकारक रहनेछ। र साथमा विशेष गरिकन कुनै पनि ठुला बडा व्यक्तित्वहरूसँग, जो ज्ञानी विद्वान व्यक्तित्वहरूसँग हजुरहरूको हिमसिम भेटघाट अन्तर्क्रियाहरू रहन सक्छ। विशेष गरिकन भन्छ 2082 सालमा हजुरहरूका लागि सन्तान पक्षमा पनि सुखदायी स्थिति रहनेछ, देवगुरु बृहस्पतिको कृपा, अन्य ग्रहहरूको कृपा आशीर्वादले। र साथमा तपाईँको चाहिँ र हजुरहरूका लागि अत्यन्त शुभकारक महिना भनेको वैशाख पछिको अन्य महिना पनि छन्, तर तपाईँको चाहिँ विशेष लाभ धन सम्बन्धीका अन्य क्षेत्रहरूको माघ फागुन चैत महिना चाहिँ अति नै शुभ हजुरहरूका लागि रहेको छ। विशेष तुला राशि हुने महानुभावहरू, अब तुला राशि मेरो नाम यो हो तर तुला राशि हो कि होइन भन्ने नै थाहा छैन गुरु भन्नुहुन्छ। तुला राशि यानि रा री रु रे रो ता ती तु तेबाट जतिको नामाक्षर रहेको छ प्रथम अक्षर नामको, उहाँहरूको राशि रहनेछ तुला राशि सज्जनवृन्द।
तुला राशि हुने जातक जातिकाको अत्यन्त शुभ फलदायी स्थिति, गोल्डेन समय। प्रपर्टी क्षेत्र जो व्यक्तिहरू एजेन्ट भएर काम कारोबार गरिराख्नु भएको छ या जग्गा सम्बन्धीको होस् या कुनै पनि सेक्टरमा, कुनै पनि तपाईँको चाहिँ प्राइभेट सेक्टरमा या आफ्नै तपाईँको चाहिँ कुनै पनि कम्युनिकेसन सिस्टमद्वारा तपाईँले कुनै पनि काम कारोबार गरिराख्नु भएको छ या सोसल वर्क किन नहोस्, समाजमा पनि मान प्रतिष्ठा इज्जतको प्राप्ति हुनेछ हजुरलाई। दोब्बर भएर जानेछ 2082 मा सज्जनले। शत्रु बाधा भय हटेर जानेछ। कैयौँ शुभ फलहरू यहाँनिर तपाईँको चाहिँ विशेष तुला राशि हुने जातक जातिकाहरूलाई मिलेका छन् र साथमा दाम्पत्य जीवनमा आएका खटपटहरू या तपाईँको चाहिँ कुनै पनि सिचुएसनमा सम्बन्ध बिग्रिराखेको थियो भनेपछि हजुरको एकदमै मधुरता छाउनेछ। 2082 सालमा प्रेम भाव जागृत भएर जानेछ। परिवार घर परिवारमा सुख शान्ति आनन्दताको कृपा हुनेछ। धन लक्ष्मी वैभवको कृपा पनि विशेष गरिकन तुला राशिका जातक जातिकाहरूका लागि नबनेको होइन, भनिराखेको छ। आफ्नो जुन कर्म गरिराख्नु भएको छ हजुरले, चाहे प्राइभेट तवरमा, चाहे सरकारी गभर्मेन्ट सेक्टरका कार्यहरू, चाहे तपाईँ चाहिँ विदेशको लागि अप्लाई गरिराख्नु भएको छ, चाहे स्टुडेन्ट वर्गहरू हुनुहुन्छ भनेपछि एकदमै तन मन दिएर पढ्नुहोस्। धन मात्र दिएर भएन, तन मन दिएर एकदम कसिएर लाग्नुहोस्। हजुरका लागि शुभकारक अवश्य बन्नेछ। बेनिफिट प्रत्येक चिजमा हजुरलाई प्राप्ति हुनेछ कुनै पनि क्षेत्रहरूबाट सज्जन। आकस्मिक रूपमा धनलाभका स्थितिहरू बन्नु र साथमा तपाईँको चाहिँ विशेष गरिकन तुला राशि हुने जातक जातिकाका लागि फसेको धन उठ्न सक्ने सम्भावना पनि कैयौँ धेरै देखिएको छ यहाँनिर। विशेष गरिकन तुला राशि हुने महानुभावहरूका लागि जो जनहरू खेलकुद क्षेत्रमा, टुरिज्म सेक्टरमा या तपाईँको चाहिँ आफ्नै प्रोजेक्ट छ त्यसमा लगानी इन्भेस्ट गर्नुभएको छ भनेपछि हजुरहरूका लागि नवीनतम सफलता साथमा धनलाभका स्थितिहरू पनि बनेका छन्। तर एकदमै मेहनत दिएर लाग्नुहोला। भाग्य चम्किँदैछ भन्यो उहाँ सूर्यलाई जल चढाइँदै चढाइन्न। हामीले सूर्यलाई जल चढाउन पनि कन्जुस गर्छौँ। सित्तैमा पाइन्छ जल, एउटा औँखरा लिएर त्यसमा फुल राखेर नुहाई धुवाई पवित्र शुद्ध रहिकन शुद्ध भावनाले ओम सूर्याय नमः, ओम सूर्याय नमः भनिकन जल अर्पण गर्न पनि कन्जुसै गर्छौँ। हजुरहरूको भाग्य उदय हुँदैछ तुला राशिका महानुभावहरूको 2082 सालमा। विशेष रूपमा हजुरले कुनै पनि काम कारोबारमा सफलता प्राप्तिका लागि भगवान सूर्यको आराधना पनि गर्नुहोला। त यहाँनिर सूर्यलाई जल चढाउँदाखेरि बिहान उधाउँदो प्रमुख सूर्यलाई दिनुहोस्। फर्स्टमा जुन सूर्य हुन्छन् तिनै सूर्यलाई जब उधाउने बेलामा ओम सूर्याय नमः भनेर दाहिने खुट्टो उचालेर हजुरले जल अर्पण गर्नुहोस् अनि परिक्रमा पनि गर्नुहोस्। हजुरको भाग्यमा नवीनतम सफलता, जसरी सूर्य नारायणले तपाईँको चाहिँ सूर्यनारायण लागेपछि बिहानीको तपाईँको चाहिँ उदय, हामीले ओहो बिहान तपाईँको चाहिँ अब सूर्य उदाइसकेछन् भन्ने पत्तो त चल्छ नि, त्यस्तै गरेर भाग्यमा पनि ग्रो गर्छ सज्जनबिन। सूर्य शक्ति आत्मकारक ग्रह हो, ऊर्जाले भरिपूर्ण, हामीलाई ऊर्जा, काम गर्ने जोस जाँगर, सफलताका लागि तपाईँको चाहिँ सूर्यको आराधना पनि महत्त्वपूर्ण रहेको छ। सन्तान सुख आनन्द वैभव लक्ष्मीको कृपा, विशेष गरिकन ग्रहहरूको कृपा आशीर्वादका लागि पनि हामीले सूर्यलाई जल अनिवार्य चढाउनु पर्दछ नित्य रूपमा सज्जनबिन। भाग्यमा शुभदायक फलहरू प्राप्ति हुन्छ र साथमा तपाईँको चाहिँ तुला राशि हुने जातक जातिकाका लागि 2082 साल एकदमै गोल्डेन चान्स, गोल्डेन समय हजुरहरूको लागि फलीभूत हुने समय छ। यो समयलाई एकदमै हजुरहरूले ख्याल राखिकन अगाडि बढ्नुहोला। कुनै पनि काम कारोबार गर्दाखेरि हजुरहरूले नआत्तिकन धैर्य रहिकन काम गर्नुहोला सज्जनबिन, है त। र यसरी गरेका खण्डमा हजुरहरूका लागि शुभदायक रहेको छ, फलीभूत रहनेछ, भाग्यमा शुभ गति, भाग्य उदय समय रहेको छ, जय रहनेछ, शुभ रहनेछ। जय रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय।